नमस्कार, म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज, सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी बाढी पहिरोको असरका बारेमा बाँकेबाट प्राप्त रिपोर्ट, अहिले भइरहेको बाढी पहिरोमा उद्धार र राहतका बारेमा गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखा प्रमुख विनोद केसीसँग गरिएको कुराकानी, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ। केही दिन यताको अविरल वर्षाको कारण देशका विभिन्न जिल्लाका मानिसहरूको जनजीवन कष्टकर बनेको छ। कतै बाढी त कतै पहिरो, जनजीवन अस्तव्यस्त छ। सोमबार यता बाढी र पहिरोमा मृत्यु हुनेको संख्या 100 नागेको छ। बाढी पहिरोमा परी 16 जना हराइरहेका छन् भने 31 जना घाइतेको उपचार भइरहेको गृह मन्त्रालयले जनाएको छ। प्युठानमा मात्र 37 जनाको ज्यान गएको छ। गुल्मी, बागलुङ, दाङ, रोल्पा, पाल्पा लगायतका 33 जिल्ला प्रत्यक्ष प्रभावित बनेका छन्। यस्तै बाढी पहिरोबाट बाँके जिल्ला पनि प्रभावित बनेको छ। बाँके जिल्लाबाट प्राप्त यो रिपोर्ट।
पानी बहुत है दादा, अभी पानी बहुत रेल है, काल से भरा है, पर काल सवेरे से नहीं। हाँ, छपरा पर बैठ रहा है सब कोई छपरे पर, खा पिया कुछ नहीं भी खाइन पी लड़कियां सभी वैसे हैं।
ऐसा बैठ रहा छपरा पर है, कुछ नहीं खाओगा है, रात में पानी भरा रहा, कहाँ बनाए खा लीन जाए, ऐसा पहुड़ रहा है। बच्चे लोग का खाइन, रोटी काल के धरा रहा वही का खाओगा है, काल सवेरे का वही 24 घंटा होगा बाढ़ गिरे तब से कुछ नहीं।
बाँके होलिया छोटकी चौफेरीका मिरापाल र बर्दुना नाउ बाढी आउँदा उहाँहरूले घरको छानामा बसेरै बाढी आउनु अघि बनाएको केही रोटी छोराछोरीलाई खुवाएर दिन र रात काट्न पर्यो। चौफेरीकै प्रेमनारायण यादव बाढी घरमा पस्दा आफूहरूको अवस्था गम्भीर रहेको बताउनुहुन्छ।
अवस्था के बाढ़ बहुत तगड़ी हो गई, तो जब घर में धीरे धीरे लागे लाग खावा पिया जात रहा तो लागे लाग बाढ़। बाढ़ जब के धीरे धीरे बढ़ाई शुरू की तो लड़िया के नीचे लगावा लकड़ी, तब थोड़ा ऊंच है तो लड़िया में जब नहीं के बचाव है तब लड़िया के ऊपर खटिया डाला गया है, तब खटिया के ऊपर के बैठा गया है सब कोई, तब जानो बच्चे हैं कि बच्चे, नहीं तो कोई जुगाड़ नहीं रहा कि बचे के हैं वहाँ पर।
शकुन्तला कुर्मी र असर्फी कुर्मीको घर होलिया राप्ती वारी र पारी दुवैतिर छ, तर उहाँहरूको खेतीबारी सबै पारी रहेकाले खेती लाउन जाँदा बाढी आएपछि उतै फसेको बताउनुहुन्छ। बाढीका कारण 2 दिनदेखि भोकै रहेको उहाँको भनाइ छ।
न लेटो न पेटो पहुड़ रहा तो काने झूठी माटा पिल जाए तो वैसा लड़कन कहीं लेकर वैसे बैठे रहा रहा और ना खाना ना पानी, लड़के बच्चे सब ऐसे छपर पर रहे और छपरे पर से उतर के आवा गा है।
अरे खेती बाड़ी साहब सब हुआ रहा तो खेती किसानी की जात रहा, इका नहीं जाना रहा कि अब बीच महीनी अलखापत आए पड़ी तो पानी जांग जांग लाग गए, अकाउंट लड़के बच्चे सब बटोला हन गवाह है, तब तो मजबूरी में हन राहिन पड़ा साहब, का किन जाए। कहूँ आग बारे सुविधा नहीं, चूल्हा बारे कहूँ सुविधा नहीं, कहाँ खायक बने कहाँ पानी बने तो खावा जाए।
फतेपुर भेलौनीका मोतीलाल विक बाढी आउनु पूर्व कामका कारण छोराछोरी श्रीमती छोडेर नेपालगञ्ज आउनु र बाढी गाउँमा पस्नु एकै दिन भयो। बाढी आएपछि मोतीलालले घरमा सम्पर्क समेत गर्न पाउनु भएको छैन। बाढी कुन बेला घट्ला र घर जान पाउला भन्दै बिहानैदेखि पुल छेउमा साइकल लिएर उहाँ बस्नु भएको छ।
त्यस नसकेको त म बसिरहेको छु, खडा भएको छु बिहानदेखि बाबु। बिचमा अहिले केही थाहा छैन, अस्ति आइतबार गएको केही थाहा छैन। छोराछोरी छन्, श्रीमती छन्, खै थाहा छैन। नहरको ढिक्कैमा घर छ, नहर बढ्यो भने उहाँ पनि समस्या लाग्छ। आउँथ्यो पहिला पनि एकचोटि घरमै पसेको, धन्न घर भड्काइदिएन।
यो वर्षको राप्ती नदीको बाढीले झन्डै 2000 घर डुबानमा परे। 2 दिनको अवधिमा बाढीमा फँसेका 900 बढीलाई नेपाली सेनाको हेलिकप्टर र डुङ्गाबाट उद्धार गरिएको छ। बुधबार मात्र होलिया 2, 3, 4 का 104 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। उद्धार गरिएका सबैलाई सुरक्षित ठाउँमा राखिएको छ। बाढी प्रभावितहरूलाई थप के गरिँदैछ त? बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्थ।
सुरुमा हामीले डुङ्गाद्वारा उद्धार सुरु गऱ्यौँ। डुङ्गाद्वारा करिब 103 जनालाई उद्धार गरेका थियौँ र पछि पानीको सतह बढ्दै गइसकेपछि डुङ्गाद्वारा पनि सम्भव भएन र नेपाली सेनालाई हेलिकप्टरद्वारा उद्धारको लागि अनुरोध गरिसकेपछि नेपाली सेनाद्वारा हिजो 401 जनालाई सुरक्षित स्थानमा हेलिकप्टरद्वारा पुर्याइयो र आज पनि यो होलिया गाविसको वडा नम्बर 1 देखि 5 सम्मका कतिपय भागमा अझै केही बासिन्दाहरू फसेको भन्ने हामीलाई सूचना प्राप्त भयो र आज उद्धार गरिएकाहरूलाई हामी यहाँ अब स्थानीय एउटा स्कुलमा राख्दैछौँ। राखिसकेपछि उहाँहरूमध्येको कतिको आफ्नो घर पनि होला, कतै नभए स्कुलमा राख्छौँ र त्यसपछि क्रमशः त्रिपालहरू वितरण गरेर त्यसमा हामी व्यवस्थित गर्दछौँ।
राप्ती नदीमा पानीको सतह अझै पनि खतराको सूचकभन्दा माथि रहेकाले जोखिम क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली उद्धार सामग्री सहित परिचालन जारी राख्नुपर्ने देखिन्छ।
प्रस्तुत थियो केही दिन यताको बाढी पहिरोले पारेको प्रभावका बारेमा बाँकेबाट प्राप्त रिपोर्ट।
तपाईले प्रदान गर्नुभएको अमूल्य रगतले कसैको जीवन बच्न सक्छ। त्यसैले आफ्नो 18 वर्षको जन्मदिनसँगै रक्तदान सुरु गरौँ। मानव जीवन बचाउने पुण्य कार्यमा सहभागी बनौँ।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। मानवताका लागि हातेमालो कार्यक्रम तपाईले हरेक शनिबार यसै समयमा सुन्न सक्नुहुन्छ।
नमस्कार, म डाक्टर गौरव। दूषित पानीका कारण झाडा पखाला, आउँ, हैजा, टाइफाइड जस्ता रोगको महामारी फैलन सक्छ। विशेष गरी वर्षायाममा त पानीको मुहान नै प्रदूषित हुने भएकोले अझ सचेत बन्नुपर्छ। त्यसैले पानी उमालेर वाटर गार्ड वा पिउस प्रयोग गरेर मात्र पिउने गरौँ। रोग लागेपछि अस्पताल धाउनुभन्दा रोगै लाग्न नदिनु जाति।
अविरल वर्षाका कारण देशभर भएको क्षति कस्तो छ त र यसको उद्धार तथा राहतमा सरकारले के गरिरहेको छ? गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखा प्रमुख विनोद केसीलाई सोधेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
देशभरि नै बाढी पहिरोको प्रभाव देखिएको छ, थुप्रैको ज्यान गइसकेको छ। पछिल्लो अवस्था कस्तो छ? पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
अहिलेसम्म आधिकारिक रूपमा जिल्ला तहको उद्धार समितिबाट निर्णय भएको आधारमा 73 जना व्यक्तिहरूको मृत्यु भएको थियो, जसमा प्युठानमा 36 जना र प्युठानमा अझै पनि 4 जना बेपत्ता भएको अवस्था देखिएको छ भने डडेलधुरामा एकजनालाई खोलाले बगाएको आज छ। र बिहानसम्मको अवस्था हेर्दाखेरि खोलाको जुन नदीहरूको वाटर लेभल बढेर जुन अलिकति त्रास जस्तो जनमानसमा भएको थियो त्यो आज चाहिँ नर्मल छ। हिजो बेलुकादेखि नै अहिले अब त्यस्तो कुनै त्रासको वातावरण चाहिँ खोलाको लेभल बढेर छैन।
हजुर, प्रभावित जिल्लाहरूमा उद्धार र राहतका लागि कस्ता प्रयासहरू भइरहेका छन् त?
यो वर्ष पानी बढी पनि पर्छ र सरकार तयारी साथ जानुपर्छ भनेर बाढी पहिरो प्रभावित क्षेत्रमा हामी पूर्व योजना सहित नै काम गर्दै आएको हो। त्यसको तयारी स्वरूप हामीले करिब 1.5 महिना जति अगाडि नै हामीले मनसुन पूर्व कार्ययोजना स्वीकृत गरेर लागू पनि गरिसकेको हो। यसमा सुरक्षा निकायका तीनवटै अङ्ग, विभिन्न स्थानीय विकास मन्त्रालय, भौतिक योजना मन्त्रालयदेखि लिएर सबै मन्त्रालयहरूको यसमा सहमतिमा तयार गरेर उहाँहरू मार्फत र उहाँहरूको जिल्ला तहको इकाइ कार्यालयमा पनि मौसम पूर्व कार्ययोजना सुरु गरियो र लजिस्टिक क्लस्टरको मिटिङ जसमा चाहिँ विभिन्न दाता देशहरू, सरकारी निकायका व्यक्तिहरू पनि सहभागिता हुन्छ, तिनीहरूको बैठक पनि हामीले साउन 6 गते नै बसेको थियौँ र तयारी हालतमा बस्न हामीले निर्देशन दिएका थियौँ भने 9 गते चाहिँ विभिन्न मन्त्रालयका डिजास्टर फोकल पर्सनहरूको मिटिङ पनि बसेर त्यो बमोजिम तयारी हालतमा रहनको लागि निर्देशन र आफ्नो एक्टिभिटीहरूलाई तलसम्म लैजान निर्देशन दिएको थियौँ र अर्ली वार्निङ सिस्टमलाई पनि हामीले एक्टिभेट गरिसकेको थियौँ।
हजुर,
के भने हामीले 5वटै क्षेत्रमा चाहिँ हाम्रो आरइओसी क्षेत्रीय गोदाम घरहरूमा लजिस्टिकका सामानहरू पहिले नै 5-7 महिना अगाडिदेखि नै हामीले स्टोर गरिराखेको थियौँ। त्यसले गर्दा जहाँ कि जुन बेला समस्या पर्यो भने तत्काल त्यो क्षेत्रबाट नै तत्काल परिचालन गर्न सकियोस् लजिस्टिक सामानहरू भन्ने त्यतापट्टि पनि गरिएको थियो भने अर्कोतर्फ स्ट्राटेजिक सडक मार्गहरूमा, राजमार्गहरू सडकमा चाहिँ हेभी इक्विपमेन्टहरू सुरक्षा निकाय प्लस हाम्रो सडक विभाग र मार्फत चाहिँ पोजिसनिङ स्ट्यान्ड बाई राख्ने त्यो पनि हामीले सुरु गरेका थियौँ। त्यसकै केही भएको हुनाले तत्कालको लागि राहत भएन राहत सरकारले पुर्याउन सकेन भन्ने चाहिँ त्यस्तो ज्यादै ऊ छैन। र सडक पनि बन्द भयो भने तत्कालै खुलिसकेको, एक घन्टाभित्र नै खुलेको यहाँले पाउन सक्नुहुन्छ।
हजुर
यसो पहिरो आउँछ, सरकारले पल्टाइहाल्छ, त्यो हेभी इक्विपमेन्ट राखेको पोजिसनिङ गरेको कारणले। र कुनै सडक बन्द भएर पुल यताउता बन्दै हुने अवस्था आयो भने, आउने छ भने हामीले बेली दुई प्रकृतिको एउटा पुललाई पनि 3 ठाउँमा राखेर पुलबाट चाहिँ हामी गर्न सक्छौँ भने त्यो पनि तयारी हालतमा नेपाल आर्मीको तर्फबाट गरिएको छ। तयारी चाहिँ यस्तो छ।
हजुर। जस्तो अब यहाँले भन्नुभयो कति ठाउँहरूमा हामी तयारी छौँ भनेर, कति हामीले समाचार सुन्यौँ भोकै बस्नु पर्यो 24 घन्टाभन्दा बढी, एकै ठाउँमा अलपत्र पर्नु पर्यो भनेर।
अलिकति आउँछ, म आउँछु। तराईदेखि लिएर कतिपय ठाउँमा चाहिँ खाना पकाउन पाइएन, खानेकुरा पनि पाइएन भन्ने कुराहरू आयो, सुनियो पनि होइन, र न्युजहरूमा पनि देखियो, भएको पनि छ।
हजुर
अब तराईको कस्तो समस्या पर्यो भने अब पानी छ, पकाउन सक्ने अवस्था छैन भनेपछि हामीले तत्काल अनि गाडीबाट सामान लगेर त्यो ठाउँमा पुर्याउन सक्ने अवस्था पनि भएन। हवाई मार्गबाट त्यहाँ खसाउँदाखेरि पनि त्यसले उ नहुन सक्ने भए हुनाले हामीले जिल्लाहरूलाई के निर्देशन तत्काल दियौँ भने तत्काल ड्राई फुडहरू त्यहीँबाट लोकलबाट पर्चेस गरेर गर्न सकिन्छ भने तत्कालै तुरुन्तै दिएर ड्राई फुडबाट तयारी गरौँ र बाढीबाट असर परेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा लैजाउँ भन्ने निर्देशन तराईमा दियो।
हजुर
त्यही कारणले तराईमा धेरै ठुलो जनधनको क्षति भएको छैन, डुबान छ, पानी छ। तराईको यो हाम्रो तयारी एउटा कारण छ भने अर्को चाहिँ जहाँ चाहिँ बाढी आउँछ भन्ने हाम्रो पूर्व चेतावनी पहिल्यै हुन्छ, वाटर लेभल हामीलाई पहिल्यै थाहा हुन्छ। त्यस्तो ठाउँमा हामी पूर्व सूचना एफएमहरू मार्फत, स्थानीय सञ्चार कर्मीहरू मार्फत, लास्ट पछिल्लो समय त हामीले नारायणी नदीको वरिपरि क्षेत्रमा हामीले मास रूपमा एसएमएसको सुविधा त्यस क्षेत्रका व्यक्तिहरूलाई एसएमएस सुविधाबाट पनि पूर्व जानकारी दिने प्रक्रिया अप्नाइयो। त्यसकारण तराईको एउटा पार्ट रह्यो, धेरै जनधनको क्षति हुन पाएन हो अलिकति। अब त्यसको लागि हामी ड्राई फुड र अरू एनजिओ, आइएनजिओ, जिल्ला स्थित दैवी प्रकोप उद्धार समिति मार्फत चाहिँ परिचालन गरेका छौँ। अब पानी भइसकेपछि अलिकति उद्धार कार्य अथवा यो कार्यमा समस्या हुँदो रहेछ, तैपनि अब अहिले तराईमा एउटा खालको हाम्रो उसमा आइसक्यो। अब रह्यो जोखिमयुक्त ठाउँमा बस्ती बसिरहेको, जो कि त्यस्तो कारणले धेरै ठाउँहरूमा मास रूपमा बगाएर लगेर मान्छेको धेरै क्षति भएको भन्दा पनि पहिरो आएर एउटा क्षेत्रको मान्छेलाई लगेको त्यस्तो खालको एउटा पकेट एरियाको क्षतिहरू बढी देखियो।
हजुर
त्यसले गर्दा त्यस्तो ठाउँमा चाहिँ कुन ठाउँमा यसरी क्षति बढी हुन्छ भनेर अलिकति त्यो चाहिँ अलिक गाह्रो, आकलन गर्नु पनि अलिक गाह्रो। 77 जिल्लाको जिल्ला दैवी प्रकोप उद्धार समितिलाई तत्काल आफ्नो कार्ययोजना सहित तुरुन्त बैठक बसेर यस्ता क्षेत्रहरूको पहिचान गरी सार्वजनिक रूपमा जानकारी गराउन निर्देशन पनि दिइसकेको हो।
हजुर
प्युठानको कुरोमा चाहिँ अलिकति बढी नै र प्युठानको केसमा के देखियो भने त्यो उद्धार गर्न जाने मान्छे पनि जान सकेको अवस्था जाँदाखेरि ऊ नै पहिरोमा परेर जान्छ कि भन्ने र अझ रोल्पाको केसमा भन्नुहुन्छ भने रोल्पाको जहाँ ठाउँ पहिरो परेर मान्छेहरू उद्धार गर्न जान खोजेको छ त्यहाँ चाहिँ उतैबाट के गर्यो, तत्काल नआउनुहोस्, पहिरो गएर तपाईँहरू नै जोखिममा पर्नु होला भन्ने त्यस्तो पनि खबर आयो।
हजुर। अझ थप क्षति नहोस् भन्नका लागि चाहिँ हाम्रो तयारी के त?
त्यसको लागि त पहिला हामीले सूचनालाई नै आधार मान्यौँ। यो पटक हामीले प्रयोग गरेको चाहिँ अब हिजोदेखि एनटिसीले पनि सुरु गरिसक्यो पूर्व सूचना दिने गरेर।
हजुर।
केही दिन अगाडि हामीले एनसेलसँग उ भएको थियो, त्यो फ्री जान्छ, त्यो पकेट एरिया जहाँ चाहिँ त्यो जोखिमयुक्त भनेर आइडेन्टिफाई हुन्छ त्यो जोखिमयुक्त पकेट एरियालाई चाहिँ त्यो क्षेत्रको सबैको मोबाइलमा चाहिँ एसएमएस मार्फत सूचना दिने। आफ्नो आह्वान पनि जनताहरूलाई के भने जोखिमयुक्त ठाउँमा सकेसम्म नबस्ने, नदीको छेउछाउमा सकेसम्म बाढी आउने ठाउँमा नबस्ने र उद्धार कार्यमा जस्तो हाम्रो एउटा कल्चर पनि छ, यो भूकम्पको कारणले हामीले केही सिकाए पनि हामीले अनुभव पनि गऱ्यौँ, मान्छेले त्यसमा सहयोग पनि गरे। आफू जोखिममा छँदाछँदै आफ्नो क्षति हुँदाहुँदै पनि छिमेकी अथवा अरूको सहयोग गर्ने जुन हाम्रो कल्चर बस्यो, संस्कृति बस्यो, त्यसलाई पनि अहिले हामी प्रयोग गर्न सबैलाई आह्वान गर्छौँ। हो यो जोखिमयुक्त बेलामा अब अलिकति यो विपदको बेलामा धैर्य धारण गर्न र अरूलाई सहयोग गर्ने तत्परता र आफूले पाएको सूचना तत्कालै जनसमुदायहरूमा प्रचार प्रसार गर्न र काहीँ केही समस्या छ भने हामीले जिल्ला केन्द्रीय दैव प्रकोप उद्धार समितिको निर्णयमा पनि भनेको छौँ कि यो 42 11 208 मा चाहिँ कुनै पनि बेला यहाँहरूले सम्पर्क गर्नु भएर सरकारले कहाँ के गर्नुपर्छ भन्ने यहाँहरूले सुझाव दिनुभयो भने सरकार त्यसमा आफ्नो रेस्पोन्स गर्न तयार छ। यही नै मैले सबैलाई आह्वान।
प्रस्तुत थियो बाढी पहिरो प्रभावितहरूको उद्धार तथा राहतमा गरिएका प्रयासका बारेमा गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखा प्रमुख विनोद केसीसँगको कुराकानी।
अब सुनौ कथामाला। यो नाटक युएसएडको सहयोगमा बीबीसी मिडिया एक्सन र रेडियो नेपालले संयुक्त रूपमा निर्माण गरेका हुन्। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई। म माला। आज दुध बेच्न जाँदा बाटोमा भीमा दिदीसित भेट भयो। चौतारीमा यसो बसेको भीमा दिदीले कथा सुनाउन थालिहालिन्। आजको कथा मालामा भीमा दिदीले सुनाएको कथा सुनाउँछु तपाईँहरूलाई।
या यो पेट कटक्क खाएर सेल हो कि यो खुर्सानीको कटक्क पिरो खाएर तेरिका उफ उफ उफ, छि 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 छि, कस्तो फोहोर बनाएछन् हौ। कमसे कम दिशा गरेपछि त सफा गर्नु नि। फोहोरीहरू कुहिएको भ्यागुतै खाएर मरेछन् कि क्या हो। योभन्दा त झाडीतिरै जानु बेस। तेरिका।
श्री कृष्ण गोविन्द हरे मुरारे। छि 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 छि, आज पनि हगेर सफा नगरी मरेछन् लास्टका सन्तानहरू। एक दिन होइन, दुई दिन होइन, कति दिन छ अनि? ल
ए के गरेको ए ठुले, भोलिलाई चाहिन्न?
नसकेहरू चुप लाग्नुहोस् है, रिस उठेको बेला दिदी।
रिस चर्पीलाई नदेखाउ, यहाँ बस्नेहरू कोही भन्दा कोही कम छैनन्। सक्छौ भने तिनीहरूको कठालो समाएर सफा गर्न लगाउ न, होइन भने चर्पीको ढोका फोड्ने काम चाहिँ नगर है।
चर्पी सफा नगर्ने दोष सबैलाई नदिनु है दिदी।
हो भो, सबैलाई चिनेको छु मैले,
चिने भए नाम भन्नु नि त,
परेको दिन भनौला नि।
हिम्मत भएर अहिले भन।
यति कुरा भन्नलाई चाहिँ मलाई हिम्मत चाहिँदैन के। बिहान बिहान दिन नबिगार है मेरो, जाऊ यहाँबाट, मलाई हतार भइसक्यो।
यत्तिकै हाल त भीमा दिदी पनि
त्यही त हो नि, अब के अब
हेर्नु दिदी, आज
हेर्नुहोस् भीमा दिदी, यस्तो बेलामा एकल काटे व्यवहार गर्नु हुँदैन क्या। अहिले हामी अस्थायी टहरामा बसेका छौँ। तपाईँले एका बिहानै चर्पी आउने जानेलाई सबैलाई र्याक र्याक्टी पार्नु भएन।
हो।
आह, चर्पी सफा गर्ने कुरामा चाहिँ मिलिजुली नगर्ने, अनि त्यही चर्पी फोहोर गर्यो भनेर हकार्दा त सबैको मन पोल्ने।
त्यही त, जसले फोहोर गर्छ उसले हकार्नु न। मैले के मतिर हेरेको ठुले भाइ, मैले चर्पी गएर सफा नगरेर भन्ठानेको।
अनि के त, अस्ति म भन्दा अघि तपाईँ नै जानु भएन?
हो नि, मैले पनि देखेँ।
किन म पछि सधैँ सुब्बा बाजे जाने गर्नुहुन्छ?
जे पार्टी नभने रामभक्त, म त
भन्नुहोस् न भन्नुहोस्, किन लजाउनु भएको बाजे? भनिदिनुहोस् न, तपाईँ चिलाउनीको बोटमुनि दिशा बस्न जानुहुन्छ भनेर। तपाईँ मात्र हो र? यहाँ को को तितेपातीको झ्याङ पछाडि गएर बस्छ, को को कान्ला मुनि मुख खोप्ट्याएर बस्छ, मलाई सब थाहा छ। हेर्दा लाटसाप भएर हिँड्नेहरू पहिला चर्बी फोहोर गर्छन्, फोहोर भएपछि झाडी कुनातिर टुसुक्क बस्न जान्छन्, लाज नभएकाहरू। उल्टो हेरेर भन्दाखेरि मसँगै मुखमुखै लाग्छन् भने।
सफा चर्पी चाहिनेले आफ्नै आँगनमा मगी बास्ना आउने चर्पी बनाए भइगयो नि।
सेन्टवाला।
ए, तिमी जस्ता धनी मानी मान्छेलाई चाहिएला नि त्यस्तो चर्पी। यो सार्वजनिक चर्पीलाई बरु म ठुलो तालचा मारेर राख्छु, बुझ्यौ? तिमी लोग्ने मान्छेहरू पो जता पनि टुसुक्क बसिहाल्छौ त। हामी स्वास्नी मान्छेहरू त त्यही एउटा चर्पी जानुपर्छ। अनि त्यो नर्क जस्तो चर्पी आफै सफा गर्यो सयो।
कस्तो
उनीहरूलाई भन्नलाई पो सजिलो
हेर
हेर, आफै आफै बाजाबाज गरेका, यसरी पनि मोतो मिल्छ। यता भने घरमुलीहरू चाहिँ सुब्बा बाजेको पिँढीमा गोप्य बैठक बसेका छन्।
होइन, एक किसिमको त हुन्छ नि, एउटा सुटुक्क एउटा मिटिङ भन्दा पनि के अब खालको कुरा गर्दाखेरि त एम्बियन्स त बन्नु पऱ्यो नि त। अब कुरा त सुरु गरौँ। अब यहाँ अब त्यसले त अब ढाकै भन्नु पऱ्यो नि त, के त उपाय त एउटा त निकाल्नु पऱ्यो।
त्यो भीमाले सबैको छोरी बुहारीको अगाडि पोल खोलिदिए, लाज नभएकी।
हेत्तेरिका, के गर्ने त अब?
भीमा दिदीसँग बाजेर सकिन्न, बरु हामी 10 घरलाई चर्पी सफा गर्ने ड्युटी बाँडौँ। हेरौँ त चर्पी गएर सफा नगरी को आउँदो रहेछ। उसले नि दोहोला छ, उसले नि दोहोला छ, रिसै उठेर सफा गरेर छोडे आऊ मैले त।
अनि असत्य तँ चाहिँ मलाई दोष लाउने?
सबैको अगाडि मलाई अलिक बढी लाज हो, त्यसैले अलिकति दोष तपाईँले पनि लगाएको, माफ पाउँ बाजे।
लाज।
अब सबै मिलेर चर्पी सफा गर्न थालौँ, जसले गर्दैन त्यसको झाको झार्न भीमा दिदी आफै आइहाल्छ नि।
हो, यो चाहिँ ठिक लाग्यो मलाई। अब जसले सफा गर्दैन चर्पी त्यसलाई चाहिँ मुन्ट्याएर लगेर भीमा दिदीको अगाडि राखिदिउँ, अब के हुन्छ अनि हेरौँला नि त, होइन कि के हो? होइन, यसै गर्दाखेरि चाहिँ ठिक होला जस्तो लाग्यो मलाई। ल ल ल, त्यही गरौँ।
भीमा दिदीले सुनाएको कुरा हाम्रो टहरामा सुनाएको सबैले यस्तै गरौँ भन्न थाले। सबै मिलेर चर्पी सफा गर्ने कुरा गर्नलाई आजै चौतारीमा भेला हुने भनेका छन्। म त गएँ है, आजलाई बिदा दिनुहोस्, नमस्ते।
अब प्रस्तुत छ रेडक्रस समाचार। स्वस्थ नागरिकले नै समृद्ध देश बनाउन भूमिका खेल्न सक्दछन्। स्वस्थ युवाहरू नै देशका आधार हुन् र युवा शक्ति आफ्नो 18औं वर्षको जन्मदिनदेखि नियमित रक्तदानको लागि उत्प्रेरित हुनुपर्दछ। नेपाल रेडक्रस रक्त सञ्चार सेवा स्थापना भएको 50 वर्ष पुगेको अवसरमा साउन 12 गते काठमाडौँको सभागृहमा आयोजित रक्त सञ्चार स्वर्ण जयन्ती विशेष कार्यक्रममा समुद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले भन्नुभयो। उपराष्ट्रपति पुनले 2072 सालको विनाशकारी भूकम्पबाट रक्त सञ्चार सम्बन्धी भवनहरूमा क्षतिका बावजुद अस्थायी शिविरहरूका माध्यमबाट पनि आफ्नो दायित्व निर्वाह गर्दै आएको नेपाल रेडक्रस र यसका सहयोगी सङ्घ संस्था, रेडक्रसको अन्तर्राष्ट्रिय निकायहरू, दाताहरू एवं रक्तदाताहरूको प्रशंसा गर्नुभयो। महिलाहरूको रक्तदानमा सहभागिता बढोस् भन्ने आग्रहका साथै बाढी डुबान र पहिरोको देशभरि समस्या भइरहेको अवस्थामा सरकार, रेडक्रस लगायत सम्बन्धित सङ्घ संस्थाले राहत तथा उद्धार सेवा छिटो गर्न ध्यानाकर्षण पनि गर्नुभयो। सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनले कार्यक्रममा नियमित रूपमा रक्त सङ्कलन शिविर सञ्चालन गर्ने संस्था, रक्तदानको क्षेत्रमा विशेष योगदान पुर्याउने संस्था तथा व्यक्तिहरूलाई सम्मान पनि गर्नुभयो। त्यस्तै नेपाल रेडक्रस सोसाइटीको स्वर्ण जयन्ती स्मारिकाको लोकार्पण गर्नुभयो। सो स्मारिकाको प्रति नेपाल रेडक्रस सोसाइटीका उपमहामन्त्री हरि नेउपानेले सम्माननीय उपराष्ट्रपतिलाई उपलब्ध गराउनु भएको थियो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले सबै रक्तदाताहरूलाई धन्यवाद दिँदै नेपाल रेडक्रस सोसाइटीले केन्द्रीय रक्त सञ्चार सेवालाई अझ गुणस्तरीय बनाउन प्रदर्शनी मार्ग काठमाडौँमा अत्याधुनिक भवन र उपकरणको व्यवस्था आगामी 3 वर्षभित्र गरिने जानकारी दिनुभयो। नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न दाखुवाले कार्यक्रममा सबैलाई स्वागत गर्दै रगतको नाताले सबैलाई एक आपसमा जोडेको बताउनुभयो। उहाँले रक्त सञ्चारको चुनौतीहरूलाई सामना गर्दै अब रेडक्रसको केन्द्रीय रक्त सञ्चार सेवा राष्ट्रिय चरित्रको हुने र अनुसन्धान तथा परामर्श केन्द्रको रूपमा समेत विस्तार गर्न राज्यको नीतिगत प्रावधानहरू आएको चर्चा गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवा भवनको सोही दिन सोसाइटीका अध्यक्ष सञ्जीव थापाले शिलान्यास गर्नुभएको थियो। रक्त सञ्चार सेवाको स्वर्ण जयन्तीको समारोहका अवसरमा नेपाल रेडक्रस रक्त सञ्चार सेवा भवनको प्रदर्शनी मार्गमा शिलान्यास गर्नुभएको हो। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले रक्त सञ्चार सेवा भवन पूर्ण रूपमा क्षति भएको थियो। थाइल्यान्ड रेडक्रसको आर्थिक सहयोगमा केन्द्रीय रक्त सञ्चार भवनको पुनर्निर्माण गर्न लागि हो। बिहान जनचेतनामूलक नारा रहेका प्लेकार्ड सहित प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको थियो। प्रभात फेरी कार्यक्रममा नेपाल रेडक्रसका पदाधिकारी, जिल्ला शाखाका पदाधिकारी, रक्तदान गर्ने सङ्घ संस्था, स्वयंसेवी रक्तदाताहरूको उपस्थिति रहेको थियो। 2023 साल श्रावण 12 गतेदेखि संस्थागत रूपमा नेपाल रेडक्रस सोसाइटीले देशमा रक्त सञ्चार सेवा सुरु गरेको थियो। 50 वर्षको क्रममा रक्त सञ्चार सेवाको विकास र विस्तारमा नेपाल रेडक्रस सोसाइटीलाई सहयोग गर्ने नेपाल सरकार लगायत सहकार्य गर्ने रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घ, Global Fund, Save the Children, विश्व स्वास्थ्य सङ्गठन, रक्तदान सम्बन्धी सङ्घ संस्था, विभिन्न क्लब, कलेजहरू, एफएम लगायत सञ्चार क्षेत्र, व्यावसायिक क्षेत्र, प्रतिष्ठानहरू, राजनैतिक दल तथा यसका भातृ संस्थाहरू लगायत अन्य सङ्घ संस्थालाई रेडक्रसले धन्यवाद दिएको छ। सोही दिन 1334 महानुभावहरूलाई पदक तथा प्रमाणपत्र वितरण गरी सम्मानित गर्नुपर्ने सन्दर्भमा अपेक्षा अनुसार सम्मान तथा प्रमाणपत्र वितरण गर्नमा पर्न गएको कठिनाईप्रति नेपाल रेडक्रसले दुःख व्यक्त गरेको छ। केन्द्रीय स्तरमा आगामी भाद्र 23 गते बाँकी पदक तथा प्रमाणपत्र वितरण गरी सम्मानित गरिने र अन्य क्षेत्रहरूको हकमा सम्बन्धित ठाउँहरूमा क्रमशः पठाउने व्यवस्था हुने कुरा सबैको जानकारी गराएको छ। प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ। हरेक शुक्रबार नेपाल रेडक्रस सोसाइटीले अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकमा प्रकाशित गरिरहेको स्तम्भको नाम के हो भनेर। यसको सही जवाफ हो प्रश्न उत्तर स्तम्भ। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ, जसमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ नयाँ मानेश्वरका विश्व अधिकारी। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रस सोसाइटीको वेबसाइट ठेगाना के हो? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला, नेपाल रेडक्रस सोसाइटीको वेबसाइट ठेगाना के हो? यो प्रश्नको जवाफ पठाउनु हुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला।
तपाईले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईले जवाफ मात्र होइन, तपाईलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाई यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।